दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
बिहिबार तिहारको मुख्य दिन भाइटिका पर्व। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन भयरहित र स्वतन्त्र वातावरणमा सम्पन्न गर्न सरकार पूर्ण रूपमा कटिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सबै राजनैतिक दल र समुदायलाई निर्वाचनमा सहकार्य गर्न आह्वान। तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको जोड। वामपन्थी एकता छठ पर्वपछि नयाँ परिस्थितिमा पुग्ने विश्वास व्यक्त। जेनजीको नाममा भएको आन्दोलनमा सहभागी प्रदर्शनकारीले जलाएको बालकोटको आफ्नो निवास एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे अवलोकन। गृहमन्त्री ओमप्रकाश अर्यालले आफूप्रति व्यक्तिगत दुश्मनी देखाएको ओलीको आरोप। कार्तिक 5 गते बुधबारदेखि नेपाल सम्बत 1146 प्रारम्भ। राष्ट्रिय विभूति शङ्खधर साख्वाले 937 सालमा गरिब नागरिकको ऋण मोचन गरी गरेका थिए नेपाल सम्बतको सुरुवात। विघटित संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलहरू र सरकारबीचको संवादहीनतामा ब्रेक। दलका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीचको आम चुनाव केन्द्रित पहिलो संसदीय छलफल सकारात्मक। दलहरूलाई जेनजीसँग पनि वार्ता र संवादमा बस्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। जेनजी प्रतिनिधि र राजनैतिक दलहरू सबैको सहमतिमा आम चुनाव सफल पार्न अपिल। गृहमन्त्री ओमप्रकाश अर्यालका अभिव्यक्ति र कार्यशैलीप्रति दलका नेताहरूको आपत्ति। सरकार नै चुनावी वातावरण बनाउन गम्भीर नबनेको नेताहरूको आरोप। रोकिएन गृहमन्त्री ओमप्रकाश अर्याल र पूर्व प्रधानमन्त्री केपी ओली बीचको तिक्ततापूर्ण वाकयुद्ध। पूर्व प्रधानमन्त्री ओलीलाई कानुनले साइजमा राख्ने गृहमन्त्रीको चेतावनी। आगामी फागुन 21मा घोषित आम चुनावका लागि माओवादी केन्द्र र काङ्ग्रेस अघि अघि संसद पुनर्स्थापनाको शर्त राख्ने एमाले पनि चुनावी छलफलमा माओवादी र काङ्ग्रेसलाई पछ्याउँदै। संसद पुनर्स्थापनाको मागमा एमाले पाएन अन्य राजनैतिक दलको समर्थन। काङ्ग्रेसले संसद पुनर्स्थापनाको विरोध नगरे पनि अन्य दलले गरेनन् संसद पुनर्स्थापनाको माग। देश चाडबाड मनाउन व्यस्त हुँदा राजनैतिक दलहरू देखिए कार्यक्रमविहीन। देशभर पार्टीका गतिविधिहरूमा सुस्तता। दलहरूका बृहत राजनैतिक कार्यक्रमहरू अझै पार्टी बैठकमा नै सीमित। छठ पर्व सकिए लगत्तै राजसंस्थासहितको हिन्दू अधिराज्यका लागि बृहत आन्दोलन गर्ने अभियन्ता दुर्गा प्रसाईको उद्घोष। नयाँ विद्रोहका लागि तयार रहन जनतालाई गरे अपिल। राजावादी भनिने दल राप्रपाले पनि थाल्यो फागुन 21को आम चुनावमा भाग लिने तयारी। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा राप्रपाको संस्थापन पक्ष सहभागी। राप्रपा महामन्त्री धवल शमशेर राणासहित असन्तुष्ट पक्ष पुनः सडक आन्दोलनको पक्षमा। विद्यमान राजनैतिक सङ्कटको निकास संसदीय चुनावले दिन नसक्ने राप्रपा असन्तुष्ट पक्षको जेकेर। समाजवादी मोर्चामा आबद्ध दलहरूको पार्टी एकताको प्रतिबद्धता अझै घोषणामा सीमित। माओवादी, एकीकृत समाजवादी र विप्लव नेकपा बीचको पार्टी एकता अझै अन्यलमा। माओवादी सहितका वाम दलसँगको एकतामा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको विमति। हतारमा एकता गरेर फुर्सदमा नपछुताउन नेता खनालको चेतावनी। तराई मधेस केन्द्रित दलहरू पनि चुनावको पक्षमा उभिँदै सरकारले निष्पक्ष चुनावको ग्यारेन्टी गरे फागुन 21को चुनावमा भाग लिने अधिकांश दलहरूको पूर्व तयारी। अध्यक्ष प्रचण्ड विरुद्ध सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढाएपछि माओवादी नेताहरू सशङ्कित। चुनावी पक्षधर माओवादीलाई नतर्साउन नेताहरूको सरकारलाई चेतावनी। जेनजी समूहले नयाँ दल बनाउने प्रयास अझै भएन सफल। फरक फरक समूहका फरक फरक माग, विचार र शर्तले जेनजी आन्दोलनका उपलब्धिहरू नै सङ्कटमा पर्ने खतरा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच 2 साताभित्र हुने भनिएको भेट अनिश्चित। ट्रम्पले युद्ध रोक्न मस्को अस्वीकृतिलाई मुख्य अडचनको रूपमा औँल्याए।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एक साताभित्रमा 3वटा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा भाग लिने। त्रिदेशीय फुटबल प्रतियोगितामा नेपालले कार्तिक 7 गते इरान र 10 गते भारतसँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।